लामा शब्दलाई चाहिँ अब सबै लामै लामा आयो भने त अब के नै लाग्यो र हाम्रो होइन, तर पनि त्यस्तो आउन्न। कुनै कुनै अब लामा शब्दहरू आयो भनेदेखि चाहिँ त्यस्ता शब्दहरूको एउटा दुईटा अक्षर लेखेर अनि सुई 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 अगाडि टाइप गर्दै जाने, बढीभन्दा बढी छोटा शब्दहरू नबिगारिकन टाइप गर्ने, मार्क्स राम्रो आउँछ। त्यो कुरा चाहिँ ढुक्क हुनु तपाईँहरूले है, नेपाली होस् अथवा इङ्ग्लिस होस्, छोटा शब्दहरू धेरै टाइप गर्नुभयो भनेदेखि टाइपिङमा मार्क्स राम्रो आउँछ। अब भ्याइयो भनेदेखि त भ्याइहाल्यो। अनि कति अब हामी यता फिजिकल क्लासहरू अगाडिको उयसमा लिँदाखेरि दुई यो के अरे कोरोना लाग्नुभन्दा अगाडि भनौँ न, फिजिकल क्लासहरू लिँदाखेरि चाहिँ साथीहरूले किबोर्डहरू एकदम साउन्ड आवाज निकालेर ड्याङ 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 पारेर टाइप गर्नुहुन्थ्यो होइन। त्यो त्यहाँ हलमा पनि त्यसरी टाइप गर्ने साथीहरू हामी पाउँछौँ। हाम्रो ग्रुपमा एक दुईजना साथीहरू त्यसरी साउन्ड निकालेर अलि ठुलो किबोर्डको साउन्ड निकालेर टाइप गर्नुहुन्छ। उहाँहरूले त्यसरी ठुलो साउन्ड निकालेर टाइप गर्नुको मतलब उहाँहरूले धेरै टाइप गर्नुभयो भन्नेतिर नजानु होला, हजुरहरू नआत्तिनु होला। आफूले यसरी फलो गर्नुभयो भनेदेखि यो ट्रिक हो के होइन, यसरी फलो गर्नुभयो भनेदेखि डेफिनेटली तपाईँहरूको मार्क्स राम्रो आउँछ है टाइपिङमा। ठिक छ, यति बुझ्नुभयो नि होइन? यो हामीले हिजो इन डिटेल कुरा गरेको थियो, फेरि मैले आज पनि दोहोऱ्याइदिएँ। यसलाई फलो गर्नुभयो भनेदेखि चाहिँ टाइपिङमा प्र्याक्टिस गर्दाखेरि नछुटाउने, लामा शब्द होस् छोटा शब्द होस्, किन भन्दा हामीलाई प्र्याक्टिस गर्नु छ, टाइपिङ स्पिड बढाउनु छ। अनि नेपालीमा पनि त्यही हो, नेपालीमा टाइप गर्दाखेरि पनि हामी सुरुमा यसरी टाइप गर्छौँ क्या, यसरी गर्दै जानु पर्यो है त। ठिक छ, रोमनबाट यो यसरी सुरु गर्ने, बुक हेरेर सुरु गर्नुभयो भनेदेखि चाहिँ अनि पछि एकैचोटि गर्नलाई अप्ठ्यारो हुन्छ क्या। यसरी सुरुबाट आफैले टाइपिङ गर्दै सुरु गर्नुभयो भनेदेखि अनि स्पिड बढ्दै जान्छ। मैले तपाईँहरूलाई हिजो अर्को एउटा पनि के भनिरहेको थिएँ भने म्यासेन्जरहरूमा साथीहरूसँग कुरा गर्नुहुन्छ भने मोबाइलको साटो ल्यापटपकै प्रयोग गर्नु, ल्यापटपबाटै फेसबुकहरूमा कमेन्ट गर्ने, ल्यापटपबाटै म्यासेज गर्ने, त्यो कामहरू गर्नु है त। अब भिडियो कल गर्नुहुन्छ भनेदेखि अलि बढी भिडियो कलको साटो म्यासेजहरूमा कुरा गर्ने कोसिस गर्ने ल्यापटपबाटै, त्यसले पनि टाइपिङ स्पिड बढ्छ, एकदमै छिटो बढ्छ त्यसले। फेरि यदि च्याट ल्यापटपबाट गर्नुहुन्छ भने टाइपिङ स्पिड राम्रोसँग बढ्छ। अब युनिकोड इन्स्टल गरिसकेपछि त नेपालीमा यसरी टाइप गर्नलाई पनि हामीलाई अप्ठ्यारो हुँदैन म्यासेज च्याटहरूमा पनि, अनि त्यसरी टाइपिङ प्र्याक्टिस गर्नु पर्यो।
यो युनिकोड ट्रेडिसनलमा टाइप गर्न त पाइन्छ होला नि सर?
मजाले ट्रेडिसनल पनि पाइयो, रोमनाइज पनि पाइयो, प्रीति पनि पाइयो, तिनवटा मध्ये कुनै एउटा अप्सन हजुरले युज गर्न सक्नुहुन्छ है।
हस्।
ल, अब मैले यो माथि नेभिगेसनको यो ट्याबको कुरा गर्दै थिएँ। हामीसँग यो डिफ्रेन्ट टाइपको ट्याबहरू हुन्छ अनि क्वेसन आउँदाखेरि पनि यी ट्याबहरूबाटै आउँछ, होम ट्याब, इन्सर्ट, अनि पेज लेआउट, रिफरेन्सेस, मेलिङ, रिभ्यू, भ्यूबाट। अनि धेरैभन्दा धेरै क्वेसन चाहिँ इन्सर्ट र होम ट्याबबाट, एकदमै धेरै क्वेसन यो दुईटा ट्याबबाट आउँछ। यो दुईटा ट्याबमा भएको इच एन्ड एभ्री अप्सनलाई तपाईँहरूले पानी बनाउनु पर्यो है। यसमा के के हुन्छ भन्ने कुराहरू सबै कुराहरूलाई मजाले पानी बनाउनु भयो भनेदेखि चाहिँ यो मजाले गरिन्छ है। अब यसमा तपाईँहरूले यहाँनिर हेर्नुभयो भने यो होम ट्याब छ नि, यो जुन माथिपट्टिको यो होम ट्याबमा हेर्नुभयो भने यहाँ तलपट्टि ग्रुप छ के, क्लिपबोर्ड भन्छ। यो 2010, 13, 16, 9, 19, 21 जुनसुकै हो सबैमा उस्तै छ। यसमा भएका अप्सनहरू चाहिँ फरक पर्न सक्छन्, तर सबैमा हेर्नुभयो भने तलपट्टि क्लिपबोर्ड छ। होममा क्लिक गर्नु त यो होम ट्याबमा यहाँ तलपट्टि क्लिपबोर्ड छ अनि सानो एरो दिएको छ। हेर्नु यो एरोको अप्सन धेरै युज हुन्छ नि। फेरि म कहाँनिर यो एरो ओपन गर्ने, कहाँनिर यो एरोको ओपन नगर्ने भन्ने कुराहरू पनि म तपाईँहरूलाई भनिदिन्छु। यो क्लिपबोर्ड जुन छ यो क्लिपबोर्डलाई चाहिँ हामी ग्रुप भनेर भन्छौँ है। क्लिपबोर्ड ग्रुपमा भएका इच एन्ड एभ्री अप्सनहरूलाई रिबन भनेर भन्छ। यो पेस्ट भनेको एउटा अप्सन हो। यो पेस्टले चाहिँ के काम गर्छ, कपी गरेको कन्टेन्टहरूलाई कर्सरको पोजिसन जानेर छ, यो मिलिक मिलिक गर्दैछ नि जुन, यो मिलिक मिलिक गर्दै गरेकोलाई चाहिँ हामी कर्सर भनेर भन्छौँ। यो कर्सरको पोजिसन जानेर छ, त्यो कर्सरको पोजिसनमा चाहिँ कन्टेन्टलाई जे कुरा कपी गरिएको छ हाम्रो क्लिपबोर्डमा लेटेस्ट जे कपी भएको छ त्यो कपी भएको कुरा ल्याएर राखिदिने काम गर्छ पेस्टले। कट र कपी भनेको त थाहा छँदैछ, यसलाई मैले केही भन्नु परेन। सेलेक्ट गरिएको कन्टेन्टहरूलाई मैले कपी गर्न सक्छु, कट गर्न सक्छु। कुनै पनि अप्सन यसरी क्लिक गर्न नमिल्ने छ भनेदेखि हेर्नु त, मेरो अहिले यहाँ कपी पनि डिएक्टिभ भएको छ, कट पनि डिएक्टिभ भएको छ। मतलब मैले यहाँ तलपट्टि जे काम गर्न खोज्दैछु त्यो अप्सन चाहिँ अहिले एभाइलेबल छैन भन्न खोजेको। यो अप्सन कपी कट गर्नको लागि के चाहियो रे, यसरी सेलेक्सन गर्ने बित्तिकै यो इनेबल भयो। अब कटको काम के हो भन्दा यसरी यहाँ कन्टेन्टलाई त्यहाँबाट हटाएर जहाँ पेस्ट गरिन्छ त्यहाँ लगेर राख्ने कटको काम। कपीको काम जहाँनिर कपी सेलेक्सन गरिएको छ त्यो ठाउँमा राखेर अर्को ठाउँमा पनि राख्ने, त्यो दुईटा काम भयो। हामीले अघि इङ्ग्लिसमा भएको कन्टेन्टलाई कट गरेर ल्याएको थियौँ कि कपी गरेर ल्याएको थियौँ? यदि कट गरेर ल्याउनु भयो भने फेरि समस्या के भयो, इङ्ग्लिसमा टाइपिङमा बसेन, त्यो समस्या भयो। त्यही भएर बुझ्नु पर्यो यो कटको काम के हो, कपीको काम के हो भनेर बुझ्नु पर्यो। कपी भनेको चाहिँ के हो, फोटोकपी गरे जस्तो भयो। फोटोकपीले के गर्छ, त्यहाँनिर पनि राख्छ, यता पनि ल्याउँछ। अब नागरिकताको कपी बुझाउनु भन्छ कि सक्कल बुझाउनु भनेर भन्छ। सक्कल बुझाउनु भन्यो भने चाहिँ कट गरेको जस्तो भयो क्या त्यो। अब मसँग सक्कलै बुझाइसकेपछि मसँग हुँदैन त्यो, उता जहाँ बुझाएँ त्यहाँनिर गयो, हो त्यस्तो है कट भनेको चाहिँ यो भयो है। ल हो, एकदम सही कुरा। इङ्ग्लिसमा त जिरो आइहाल्यो। हामीले मेहनत गरेर छोटा छोटा शब्दहरू टाइप गरेको हुन्छ, आउने बेलामा जिरो आउँछ। त्यस्तो हुनु भएन है। यति भन्दाखेरि पनि बिगारेर आउनु भयो भने त अनि मैले लड्डु खान पाउँदिनँ फेरि। यस्तो पढाइरहेको छु, लड्डु खान पाइनँ भने त बर्बाद हुन्छ। ठिक छ। अब यति भइसकेपछि यो फर्मेट पेन्टरलाई अहिले छोडिदिनु। यो यस एकछिनमा के हो, यसले के काम गर्छ भन्ने कुरा म भनिदिन्छु। यसको युज खासै हुँदैन, तर कहिलेकाहीँ यदि झुक्केर क्वेसनमा सोधिगयो भने यसको काम बुझ्नु पर्यो। तपाईँहरूले पछि अफिसर भएर जब नियुक्ति लिएर हाकिम भएर पालिका सालिकातिर जानुहुन्छ, त्यसपछि टक्क मलाई फोन गर्ने, मेरो पालिकामा चाहिँ एडभान्स कम्प्युटर ट्रेनिङ राख्नु पर्यो भनेर भन्ने, म यताबाट टक्क मिलाइहाल्छु माहौल, अनि गएर पढाउने, एकदम खतरा गरी त्यहाँ गाउँपालिकामा हल्लाउने गरी पढाउनु पर्छ त्यतिखेर चाहिँ। ठिक छ। त्यसको लागि माहौल अहिले बनाउँदैछु है म, तपाईँहरूले नाम निकाल्नु पर्यो नि फेरि। ल अब त्यसपछि यो ग्रुप छ, यसलाई हामी फन्ट ग्रुप भनेर भन्छौँ। एकदमै धेरै क्वेसन सोध्छ है यो फन्ट ग्रुपबाट। जो जुन ग्रुप छ फन्टको, यो फन्ट ग्रुपबाट धेरै क्वेसन सोध्छ। यहाँनिर तपाईँहरूकोमा दुईटा मात्र छ, हेर्नु यो तिनवटा मात्र छ। त्यो ग्रुपबाट मैले तिनवटा मात्र क्वेसन राखिदिएको छु, तर यति मात्र क्वेसन सोध्दैन, क्वेसन त्यसबाट धेरै सोध्छ। अब हेर्नु, अब यति तिनवटा मात्र छ नि, यो त तपाईँहरूलाई रिफरेन्सको लागि मात्र हो, यहाँ धेरै कुरा छ। अब हुन्छ चाहिँ के भनेदेखि नि, अब क्वेसन सोद्धाखेरि चाहिँ क्वेसन सोध्ने तरिका हुन्छ के। यहाँ यो पढौँ है त सुरुमा, यो आउँदाखेरि क्वेसन यसरी नै आउँछ, हेर्नु है। Question change the font family into Times New Roman भन्यो नि। अब यति मात्र भन्यो, कहिलेकाहीँ क्वेसन अलिकति अलिकति लामो पनि हुनसक्छ। यति मात्र भन्यो भनेदेखि त सकिगयो, केही समस्या नै छैन। डकुमेन्टभरिका सबै टेक्स्टहरूको फन्ट चाहिँ के गर्नु पर्यो, टाइम्स न्यू रोमनमा चेन्ज गर्नु पर्यो। तर अब अलिकति बढी क्वेसनले कस्तो खालको सोधिदिन्छ भने, त्यो अघि जुन छ यसैलाई म यहाँ अब कपी गरेर ल्याएँ, change the font family into Times New Roman for यस्तो खालको पनि सोध्छ क्या क्वेसन। यति मात्र भन्यो भनेदेखि त समस्या भएन, झ्याप्प कन्ट्रोल ए थिच्ने अनि यहाँ गएर चेन्ज गरिदिने। अहिले त मेरो टाइम्स न्यू रोमनै छ, कहिलेकाहीँ चाहिँ मेरो यो क्यालिब्री हुनसक्छ यसरी है, क्यालिब्री हुनसक्छ, मेरो क्यालिब्री भयो नि होइन। अब यो क्वेसनले के भन्दैछ भन्दाखेरि change the font family into Times New Roman for second sentence of second paragraph. यहाँ के भन्नुभयो साथीहरूले है, ल second sentence of second paragraph भनौँ। यहाँनिर यो पढ्नु पर्यो, बुझ्नु पर्यो क्वेसनले के भन्दैछ भनेर। अब यदि क्वेसनमा हामीले यसरी प्याराग्राफहरू टाइप गरेको छ भने यो क्वेसनले हामीलाई के भन्न खोज्दैछ भने मैले टाइप गरेको प्याराग्राफहरूमध्ये दोस्रो प्याराग्राफको दोस्रो सेन्टेन्सलाई मात्र फन्ट फ्यामिली टाइम्स न्यू रोमनमा चेन्ज गर्नु भनेर भन्दैछ क्या। ठिक छ, यसरी सोध्छ। यति मात्र सोध्यो समस्या भएन, अघि नै मैले भनिहालेँ। तर यसरी सोध्यो भने अब चाहिँ स्पेसिफिक ठाउँमा मात्र चेन्ज गर्नु पर्यो, सबै चेन्ज गरेर मिलेन कुरा। यो क्वेसन बुझ्नुभयो कि भएन? यस्तो खालको क्वेसन आउँछ है, तपाईँहरूले बुझ्नु पर्यो के हो भनेर, क्वेसनमा के सोध्दैछ भनेर। अब यो खालको चाहिँ क्वेसनको सेटहरू बनाउँदाखेरि राखिदिएको छु मैले पनि, अनि तपाईँहरूले त्यो सेटलाई सल्युसन गर्दाखेरि ठ्याक्क मिलाउने। अब यसमा जहिले टाइम्स न्यू रोमन आउँछ त भन्दा होइन, टाइम्स न्यू रोमन जहिले आउने सम्भावना नहुन पनि सक्छ, अरू पनि हुन सक्छ। तर के आउँछ, यहाँ जे फन्टहरू छन् तिनीहरू मध्ये नै सोध्छ। एउटा टाइम्स न्यू रोमन भन्नुको मतलब यस्तै गरी अरू फन्टहरू पनि चेन्ज गर्न सकिन्छ, त्यति हो फरक चाहिँ। अब
सर, if हामीले चाहिँ टाइम्स न्यु रोमनमै पहिले टाइप गरेको छ भने चाहिँ पछि फेरि के गर्ने त?
त्यस्तो अवस्थामा त केही गर्नु परेन, उयो हो कुरा चाहिँ होइन। त्यो उयसमा चाहिँ कहिलेकाहीँ फरक पर्न सक्छ कि त्यस्तो अवस्थामा चाहिँ।
हजुर।
त्यस्तो अवस्था यदि छ भनेदेखि के गर्नु, अहिले जस्तो मेरो हेर्नु हो भने मेरो पनि त टाइम्स न्यू रोमनमा छ नि त यहाँनिर होइन, यो हो। अब मेरो पनि त अब चेन्ज गर्न त कहाँ चेन्ज गर्नु त, यो फर्स्ट सेन्टेन्स भयो सेकेन्ड प्याराग्राफको, यो सेकेन्ड सेन्टेन्स भयो, मैले यसलाई चेन्ज गर्नुपर्ने, मेरो अलरेडी टाइम्स न्यू रोमनमा छ। अब त्यस्तो अवस्थामा कन्ट्रोल ए थिच्नु, यसलाई क्यालिब्री बनाइदिनु यसरी होइन, अनि गएर सेकेन्ड सेन्टेन्सलाई चेन्ज गरिदिनु हो। अब सेन्टेन्स कसरी थाहा पाउने त भन्दा खोज्ने, फुल स्टप जहाँ छ त्यो फुल स्टपदेखि अगाडिपट्टिको पहिलो सेन्टेन्स भयो। अब हामीसँग थोरै समय हुन्छ, यहाँदेखि यहाँसम्म हेर्नुभयो भने फुल स्टप छ, अब कहाँनिर फुल स्टप छ भनेर यसरी खोज्दै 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 जानु पर्यो। हाम्रो 1 मिनट समय त खोज्दै गयो होइन। अब त्यसको लागि सजिलो के छ भने नि, यहाँ हेर्नु है, माउसको मेरो मैले यहाँ क्लिक गरेँ, कन्ट्रोल किबोर्डबाट कन्ट्रोल थिचेर एकचोटि क्लिक गरेँ, सिङ्गल क्लिक है, कन्ट्रोल थिचेँ किबोर्डबाट मैले एकचोटि क्लिक गरेँ भने मेरो त्यो प्याराग्राफको सेन्टेन्स सेलेक्ट भयो। यसरी कन्ट्रोल थिचेर सिङ्गल माउस क्लिक, जुन प्याराग्राफको सेन्टेन्स सेलेक्सन गर्नुपर्ने छ त्यो प्याराग्राफमा माउस राखेर, जस्तो मलाई यो प्याराग्राफको यो सेन्टेन्स सेलेक्सन गर्नुपर्ने छ भने कन्ट्रोल यहाँ पहिले सुरुमा यसमा क्लिक गरेँ मैले हो, अनि कन्ट्रोल थिचेर यसरी क्लिक गरेँ भने त्यो सेन्टेन्स सेलेक्ट हुन्छ जहाँसम्म फुल स्टप अनि क्वेसन मार्क एक्सक्लामेसनहरू छन् त्यहाँसम्म। जस्तो कि यहाँनिर मेरो एक्सक्लामेसन भयो भने हेर्नु यी सेन्टेन्स यहाँसम्म भयो कि पहिलो सेन्टेन्स यस्तो हुन्छ, ठिक छ। अब दोस्रो सेन्टेन्स भनेको छ भने मेरो पहिलो प्याराग्राफ यो भयो यहाँसम्म, किन भन्दा यहाँबाट छुट्टिएको छ प्याराग्राफ यी, दोस्रो प्याराग्राफ यो भयो, मलाई हेर्नलाई सजिलो भइहाल्यो। अब दोस्रो प्याराग्राफको दोस्रो सेन्टेन्स कहाँबाट सुरु छ त भनेर मैले खोज्नु पर्यो भने यसरी खोज्छु, पहिलो सेन्टेन्स यहाँसम्म रहेछ, अब यो मेरो दोस्रो सेन्टेन्स हो, कहाँसम्म छ त त्यहाँसम्म त मैले चेन्ज गर्नको लागि त सेलेक्ट गर्नु पर्यो नि त। सेम त्यही केस, यहाँ कर्सर राखेँ, यसरी क्लिक गरिदिएँ, कन्ट्रोल थिचेर क्लिक गरेँ, दोस्रो सेन्टेन्स सेलेक्ट भयो। अब यहाँ माथि जान्छु, टाइम्स न्यू रोमन, यहीँ यसरी गरेर टाइम्स न्यू आफैले टाइप गर्ने, खोज्न थाल्ने होइन फेरि। यहाँ हेर्नु, यहाँ सबै सेलेक्सन गरेँ, यस्तो छ होइन, क्यालिब्री छ, यहाँ क्लिक गर्छु, सबै सेलेक्ट भयो, टाइम्स न्यू रोमन भनेर टाइम्स लेख्ने बित्तिकै आइहाल्यो। यसलाई इन्टर थिचिदिनु भयो भने चेन्ज भएर त्यो सेन्टेन्स यसरी टाइम्स न्यू रोमनमा जान्छ। अब यहाँबाट फन्ट जे पनि भन्न सक्छ, हाम्रो कम्प्युटरमा जति पनि फन्टहरू इन्स्टल छन् ती इन्स्टल भएका सबै फन्टहरू यहाँनिर एभाइलेबल हुन्छ है। कहिले एरियल भन्न सक्छ, कहिले क्यालिब्री भन्न सक्छ, कहिले टाइम्स न्यू रोमन भन्न सक्छ, कहिले अर्को केही भन्न सक्ला, तर ओभरअलमा ती सबै फन्टहरू यहाँनिर एभाइलेबल हुन्छ। त्यही फन्ट हामीले यहाँ यो जहाँ भनेको छ त्यही सेक्सनमा गएर यसरी युज गरिदिन्छौँ। यो क्लियर हुनु नि होइन?
हजुर सर।
ल, सेलेक्ट गर्ने यो हेर्नु है, यो सेलेक्ट गर्ने चाहिँ एकदमै धेरै काम लाग्छ नि। सिङ्गल क्लिक गर्नुभयो के हुन्छ, सेन्टेन्स सेलेक्ट हुन्छ। कर्सर राखेर त्यो कर्सरभरिको सेन्टेन्स सेलेक्ट गर्नुपर्ने भने यसरी फेरि क्लिक गर्नुभयो, यसरी यो सेन्टेन्सलाई डबल क्लिक, अब लाइन सेलेक्सन गर्नुपर्छ क्या कहिलेकाहीँ यस्तो भन्छ है। कहिलेकाहीँ चाहिँ के भन्छ भने सेकेन्ड लाइन भन्न सक्छ है। सेकेन्ड लाइन भन्नु र सेकेन्ड सेन्टेन्स भन्नु दुईटा फरक कुराहरू हो, त्यो बुझ्नु पर्यो। लाइन भनेको के हो, सेन्टेन्स भनेको के हो, त्यो बुझ्ने। यहाँ अब सेन्टेन्सको ठाउँमा लाइन आउन सक्छ। अब लाइन भन्यो भने यो एउटा लाइन हुन्छ यहाँदेखि यहाँसम्म, त्यसपछि यो अर्को लाइन हुन्छ यहाँदेखि यहाँसम्म। एउटा लाइनमा सेन्टेन्स दुईटा पनि हुन सक्छ, एउटै मात्र पनि हुन सक्छ, तिनवटा सेन्टेन्स पनि हुन सक्छ, एउटै सेन्टेन्स कम्प्लिट नभएको पनि हुन सक्छ। अब जस्तो कि यहाँनिर यो यसरी आयो भने मेरो यो सेन्टेन्स के छ, यहाँदेखि सुरु भएको सेन्टेन्स यहाँसम्म गएको छ, सेन्टेन्स कम्प्लिट भएन। यदि सेकेन्ड सेन्टेन्स भनेको थियो भने चाहिँ मेरो लागि यसरी यहाँदेखि यहाँसम्म हुन्थ्यो, तर क्वेसनमा second line of second paragraph भन्छ। अब यसको ठाउँमा चाहिँ मैले फर्स्ट राखिदिएँ, यसरी फर्स्ट प्याराग्राफ राखेँ भने मेरो सेन्टेन्स लाइन चाहिँ यसरी हुन्छ। लाइन सेलेक्ट गर्नु पऱ्यो भने चाहिँ माउसलाई यता साइडमा ल्याउने, माउस हेर्नु यसरी चेन्ज हुन्छ है। अनि यसमा क्लिक गर्नुभयो भने पुरै इन्टायर लाइन सेलेक्ट हुन्छ है यसरी।
सर, मेरोमा यो फर्स्ट त्यो पुरै प्याराग्राफ आउँदो रहेछ सर।
हजुर,
एउटा त्यो लाइन नआएर त्यो पुरै प्याराग्राफै आउँदो रहेछ सर।
के गर्दाखेरि सर?
त्यो कर्सर राखेर कन्ट्रोल गरेर अनि कर्सर छोड्दाखेरि।
एकचोटि होइन, कन्ट्रोल गरेर एकचोटि मात्र क्लिक गर्नु पऱ्यो कि सर। पुरै प्याराग्राफ भन्यो भने भनेको चाहिँ यो पुरै यदि यो छ भनेदेखि पुरै प्याराग्राफ आउँछ, फुल स्टप छैन भने। जस्तो मेरो यहाँ फुल स्टप छैन भने यो गऱ्यो भने यसरी आउँछ कि, त्यस्तो त नहुनु पर्ने हो। कन्ट्रोल एकचोटि क्लिक गर्नु पर्यो, तिनचोटि दुईचोटि तिनचोटि क्लिक गर्नुभयो भने त, तिनचोटि क्लिक गर्नुभयो भने चाहिँ सबै हुन्छ। एकचोटि क्लिक गर्नुभयो भने यो भयो, दुईचोटि क्लिक गर्नुभयो भने त्यो शब्द मात्र सिलेक्ट हुन्छ, तिनचोटि क्लिक गर्नुभयो भने चाहिँ त्यो पुरै प्याराग्राफ सेलेक्ट हुन्छ।
कन्ट्रोल र राइट क्लिक गर्ने हो सर यो?
Left click sir, right click होइन, हजुर यसरी लेफ्ट क्लिक है सर, सिङ्गल क्लिक, त्यो सेन्टेन्स सेलेक्सन हुन्छ।
ए, लेफ्ट क्लिक, हस्। हस्।
अब माउस यतापट्टि ल्याउनु भयो भने यो माउसको साइन चेन्ज भयो नि, यहाँ हेर्दा आई जस्तो छ, यहाँ बिचमा यो जुन मार्जिन छ मार्जिनभन्दा बाहिर ल्याउनु भयो भने यस्तो हुन्छ कि।
मेरोमा सर त पुरै प्याराग्राफ आउँदो रहेछ सर।
त्यस्तो त नहुनु पर्ने सरको। एकचोटि यहाँ कुन भर्जन हो त्यो भर्जन हेर्न मन लाग्यो मलाई। कहाँनिर हुन्छ भनेदेखि त्यो यो एकाउन्टमा हुनुपर्ने हो सायद। एकचोटि यहाँ फाइलमा गएर, यो फाइलमा गएर यो एकाउन्टमा क्लिक गर्नु त, मेरोमा यहाँ 2019 को छ होइन।
एकछिन सर, फाइलमा गएर कुन एकाउन्टमा?
हजुर यो एकाउन्टमा यहाँ एकाउन्ट लेखेको छ नि, त्यस्तो त नहुनु पर्ने हो यो।
अलिक सर्केवाला राख्नु पर्ला जस्तो छ, अलिकति मिलिरहेको छैन यसमा, खोइ के हो।
हुन्छ, म यो लिङ्क फेरि मसँग यहाँ छ कि छैन, ड्राइभमा हालेर लिङ्क पठाइदिन्छु कि यो डाउनलोड गरेर इन्स्टल गर्नु है त त्यसो भए।
हुन्छ सर, हुन्छ।
अब सेकेन्ड लाइन भनौँ भने चाहिँ यस्तो हुन्छ है। सेकेन्ड लाइन यहाँ भयो, ट्याक्कै यसमा सेकेन्ड लाइन सेलेक्ट गऱ्यौँ अनि यहाँ गएर सेम त्यही कुरा। अब यो हुँदाखेरि चाहिँ हजुरको यो फन्टको साइजको आधारमा यो चेन्ज हुन सक्छ फेरि। त्यस्तो भयो भने चाहिँ यसरी सेलेक्सन गरेर
सर, यो लाइन चाहिँ कसरी?
मिलाउनु पर्यो है। ल म्युट बस्दिनु ल।
सेकेन्ड लाइन र सेकेन्ड सेन्टेन्स भनेको झुक्किनु भएन होइन सर?
हो झुकिनु भएन, यो क्वेसन झुकिनु भएन है एकदम। मैले त्यही भएर यहाँ यो क्वेसन कस्तो खालको आउन सक्छ भनेर भनिरहेको छु नि हजुरहरूलाई। लाइन भन्नु र प्याराग्राफ भन्नु र सेन्टेन्स भन्नु फरक कुराहरू हो है। प्याराग्राफ मात्र पनि भन्न सक्छ, सेन्टेन्स मात्र पनि भन्न, कहिलेकाहीँ के दिन्छ भने सेकेन्ड सेन्टेन्स भनेर यत्तिकै मात्र दिन सक्छ, सेकेन्ड सेन्टेन्स मात्र पनि भन्न सक्छ। यस्तो भयो भने जहिले पनि पहिलो प्याराग्राफको सेकेन्ड सेन्टेन्स भनेर बुझ्नु पर्यो, यदि पछाडिपट्टि केही पनि दिएको छैन भने।
सर, त्यो लाइन एकैचोटि सिलेक्ट गर्ने सर्टकट के भन्नुभएको थियो?
यस्तो यस्तो यहाँ माउसलाई यता ल्याउनु, यो माउसलाई यतापट्टि साइडमा यसरी, अनि एकचोटि क्लिक गरिदिने कि माउसलाई यतापट्टि ल्याएर, नभए त यसरी गरेर यसरी सेलेक्ट पनि गर्न सकियो। अर्को चाहिँ कर्सरलाई यहाँ राखेर सिफ्ट की प्रेस गरेर यहाँनिर पनि क्लिक गर्न सकियो हैन। तर सजिलो चाहिँ के हुन्छ भने माउस यो सेकेन्ड लाइन छ, यहाँ पहिलो लाइन दोस्रो लाइन यतापट्टि ल्याउने, माउसको हेर्नु त माउस चेन्ज भयो नि, अनि एकचोटि क्लिक गर्ने।
ए हजुर सर, भयो सर।
ल बाँकी र यस्तो हुन्छ, बाँकी रहेकोलाई गर्दाखेरि जस्तो मानव फन्ट साइज चाहिँ 14.5 भन्छ नि, कहिलेकाहीँ यस्तो हुन्छ क्या, यहाँनिर 14.5 भन्दाखेरि यसरी तलपट्टि जान्छ कि यो चाहिँ है, यसले खासै फरक पर्दैन है सेकेन्ड लाइनलाई। अनि यो रह्यो भने तपाईँहरूले के गर्नु, यसलाई फेरि सेलेक्सन गरेर यसलाई 12 बनाइदिँदा भइहाल्यो। यस्तो केसमा चाहिँ यदि घटेर तलपट्टि जान्छ भने सेकेन्ड लाइनलाई मात्र भनेर भन्छ क्या, त्यस्तो अवस्थामा चाहिँ, त्यो अवस्थामा चाहिँ तपाईँहरूले यसरी मिलाउन सक्नुहुन्छ है। अब फन्ट साइजको पनि केस त्यही नै हो, यहाँनिर जुन क्वेसन छ ए यो पनि त्यही हो। अब यो फन्ट चाहिँ मैले यहाँ 14.5 किन लेखेको भन्दाखेरि हामीसँग यहाँनिर ड्रप डाउन युज हुन्छ नि फन्टको साइज, यसको लागि सर्टकट की छ है। सर्टकट की चाहिँ इन्क्रिज फन्ट भनेर भन्छ, इन्क्रिज फन्ट डिक्रिज फन्ट भनेर भन्छ। यसलाई दुई तिनवटा खालका सर्टकट कीहरू छन्, दुईटा सर्टकट की भनौँ न, कन्ट्रोल र इक्वल्स यो ब्राकेट ओपन, यो यसले के गर्छ, यसले बढाउँछ सायद है, घटाउँदो रहेछ। इन्क्रिज फन्टले चाहिँ यो आउँदो रहेछ ल यो। अनि अर्को चाहिँ कन्ट्रोल र यो सरी ब्राकेट क्लोज, यो गर्नुभयो भने फन्ट इन्क्रिज हुन्छ, फन्ट डिक्रिज हुन्छ, सर्टकट की यो भयो। अर्को सर्टकट की पनि छ, कन्ट्रोल सिफ्ट यो प्लस, जस्तो कि कन्ट्रोल सिफ्ट गरेर यो गऱ्यो भने ए सरी कन्ट्रोल सिफ्ट प्लस होइन है, कन्ट्रोल के छ यसमा भने नि पख्नु है, यो सर्टकट की अर्को एउटा सर्टकट
Control shift less than more than होला सर।
ए हो सरी यो थियो हो, यो ग्रेटर देनले चाहिँ इन्क्रिज गर्छ यसरी। अनि यसकै लागि यो हाल्नुभयो भने चाहिँ डिक्रिज हुन्छ यसरी है यो। अब हेर्नु यसमा फरक छ है, फेरि यो युज गर्नु र यो युज गर्नुमा फरक छ। यो युज गर्दाखेरि चाहिँ एक एक पोइन्टले बढ्छ, एक एक पोइन्टले बढ्दै बढ्दै जान्छ यो युज गर्दाखेरि चाहिँ। अनि यो युज गर्दाखेरि चाहिँ यहाँ ड्रप डाउनमा जे जे अप्सन छ त्यो अप्सनमा बढ्दै बढ्दै जान्छ, फरक त्यो हो, जे गरे पनि हुन्छ। अब तर हामीलाई क्वेसनमा कहिलेकाहीँ यसरी दिन सक्छ 14.5 भनेर, 14.5 भनेको छ नि पहिलो प्याराग्राफको लागि 14.5मा फन्ट साइज चेन्ज गर्ने। अब मेरो लागि अब यो मेरो त यो हो, तलपट्टिको यो हो प्याराग्राफ, यतिलाई मैले सेलेक्सन गरिदिएँ, यसरी सेलेक्सन गरे पनि भयो, कन्ट्रोल थिचेर तिनचोटि क्लिक गरे पनि भयो। यसरी यहाँ कर्सर राखेर कन्ट्रोल थिचेर 1 2 3 तिनचोटि मैले क्लिक गरेँ भने यसरी इन्टायर प्याराग्राफ सेलेक्ट हुन्छ। अनि मैले चाहिँ यसलाई के गर्नु पर्यो, 14.5 बनाउनु पर्यो, तर यहाँ 14.5 नै छैन। त्यस्तो अवस्थामा हामी आफैले टाइप पनि गर्न मिल्छ 14.5 भनेर, 0.5 को दरमा मात्र टाइप गर्न मिल्छ। 14.7 भनौँ भने लिँदैन यो है, यो 14.7 चाहिँ लिँदैन, 14.5 हामीले राख्न सक्छौँ फन्ट साइज। पोइन्ट पछाडिपट्टि पोइन्ट पछाडि 5 हुनु पर्यो। यदि क्वेसनमा दिएको फन्ट साइज ड्रप डाउनमा सेलेक्सन गर्दाखेरि आएन भने हामी आफैले टाइप पनि गर्न मिल्छ। जस्तो 19 भन्यो भने मैले यहाँ 19 टाइप गरिदिएँ भने मेरो फन्ट साइज 19 हुन्छ क्या। यसरी 13 भन्यो भने 13 हुन्छ। यहाँ छ भने त त्यही अनुसार सेलेक्सन गर्न पाइहाल्यो, छैन भने चाहिँ यो जे छ त्यसकै आधारमा हामी आफैले टाइप पनि गर्न मिल्यो। यो क्वेसनमा भनेअनुसार यसरी टाइप गर्ने। तर यो गर्नको लागि सेलेक्सन गर्नुपर्छ। यदि सेलेक्सन गर्नु भएन भने कर्सरको पोजिसन जहाँनिर छ त्यहाँनिर मात्र अप्लाई हुन्छ। जस्तो मैले सेलेक्सन नगरिकन 14.5 गरेर इन्टर गरेँ भने अब यस्तो हुन्छ कि हेर्नु त, कर्सरको पोजिसन जहाँ थियो त्यहाँनिर मात्र चेन्ज भयो क्या। अलरेडी टाइप गरिसकेको कुरालाई चाहिँ के गर्नु पर्यो, हामीले सेलेक्ट गरेर मात्र फन्ट साइज चेन्ज गर्नु पर्यो। सर्टकट की यो भयो। अब यो increase font decrease font same त्यही कुरा, यहीँ होभर गर्नुभयो भने यसको लागि सर्टकट की देखाइहाल्छ है यसरी होइन। अब यो सेन्टेन्स केस भन्छ, यसलाई चेन्ज केस भनेर भन्छ। यो चेन्ज केस भनेको चाहिँ कस्तो हुन्छ भनेदेखि नि यति यहाँ हेर्नु, यो चाहिँ सिम्पल कुराहरू भयो है। त्यही भएर अहिले मैले अलिकति यसलाई।